नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। म आज तपाईहरुलाई महत्त्वपूर्ण विषयमा भिडियो लिएर उपस्थित भएको छु। आज तपाईहरुले सेयर खरिद गर्दा के के कुरामा ध्यान दिनुपर्दछ त भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु तपाईहरुलाई। किनकि कुनै पनि लगानीकर्ताले सेयर बजारमा प्रवेश गरिसकेपछि आफ्नो लगानी डुबाउन चाहँदैन, त्यहाँबाट प्रफिट नै लिएर निस्कन चाहन्छ र प्रफिट लिन त चाहन्छ, तर मान्छेहरूले सेयर खरिद गर्ने बेलामा, किन्ने बेलामा चाहिँ कति बेला किन्ने, कम्पनीको अवस्था कसरी हेर्ने, कस्तो कम्पनीलाई चुज गर्ने भन्ने विषयमा धेरैजना साथीहरूलाई थाहा छैन होला। धेरैजना साथीहरूले कसैले भनेको भरमा, साथीले भनेको भरमा अथवा फेसबुकका विभिन्न ग्रुपहरूमा देखेको पोस्टहरू देखेको भरमै किन्नुहुन्छ होला र त्यस्तो गर्नु एकदमै गलत हो। तपाईहरुले आफ्नो एनालाइसिस गर्नुपर्ने हुन्छ र म आज तपाईहरुलाई कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि कम्पनीको बारेमा के के कुरा हेर्नुपर्दछ, के के कुरामा विचार पुर्याउनु पर्दछ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु तपाईहरुलाई। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म सेकेन्डरी सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर उपस्थित भइरहेको छु हजुरहरू सामु। र अब भिडियो सुरु गरौँ। पछिल्लो समय नेपालमा चाहिँ हाम्रो देशमा सेयर बजारमा नयाँ लगानीकर्ताहरू थपिने क्रम एकदमै बढिरहेको छ। बजारमा नयाँ लगानीकर्ताहरूको प्रवेश, कोरोनाका कारण लगानीका अन्य क्षेत्रहरू अझै पनि चलायमान हुन सकेका छैनन् र ब्रोकर कमिसन पनि घट्यो, ब्याङ्कको मुद्दती निक्षेपको ब्याजदर पनि घटेको छ। यस कारणले गर्दा अहिले नेपालको सेयर बजार नयाँ उचाइमा पुगिरहेको छ। दिनानुदिन सेयर बजारले नयाँ इतिहास कोरिरहेको छ र बजारमा आएका नयाँ लगानीकर्ताहरूलाई कस्ता कम्पनीमा लगानी गर्ने, कुन समयमा लगानी गर्ने, लगानी गर्दाखेरि कम्पनीको कुन कुन पक्षमा ध्यान दिने जस्ता आधारभूत पक्षहरूबारेमा त्यति धेरै जानकारी भएको छैन र कतिपय लगानीकर्ताहरूले नोक्सानी बिहोरिराख्नु भएको छ। यो अहिलेको समयमा सेयरका बारेमा आधारभूत ज्ञान समेत हासिल नगरी सामाजिक सञ्जालमा फैलिने हल्लाका आधारमा लगानी गर्दा त्यसले लगानीकर्ताहरूलाई ठुलै नोक्सान पुर्याउन सक्दछ। र सेयर बजारका पुराना खेलाडीहरूले कतिपय अवस्थामा नयाँ लगानीकर्ताहरूको अपरिपक्वतामा खेलिरहेका हुन्छन्। कुनै कम्पनीको मूल्य केही समयसम्म लगातार बढाउने अनि निश्चित बिन्दुमा पुगेपछि आफ्नो नाफा बुक गरेर बेचिदिन्छन्। यस अवस्थामा नयाँ लगानीकर्ताहरूले मूल्य बढेको अनुपात हेरेर सेयर खरिद गर्छन् अनि नोक्सान बिहोर्न पुग्दछन्। र अब सेयर बजारमा लामो लामो समयसम्म सेयर बजारमा टिकिरहनको लागि सेयर बजारलाई आफूले पनि टाइम दिनुपर्ने हुन्छ, मेहनत त गर्नुपर्छ। हरेक क्षेत्रमा मेहनत नगरिकन सफलता हामीले हासिल गर्न सकिँदैन। र म आज तपाईहरुलाई यही विषयमा केही पोइन्ट वाइज तपाईहरुलाई भन्न जाँदैछु। र मैले एक नम्बरमा कम्पनीको व्यवस्थापन लगाइराखेको छु। जस्तो कि कुनै पनि कम्पनीमा आफ्नो पैसा लगानी गर्नु पूर्व लगानीकर्ताले त्यो कम्पनीको व्यवस्थापन पक्ष कस्तो छ भन्ने कुराको ज्ञान राख्नु पर्दछ। संस्थाको सफलता असफलताको निर्धारण त्यस कम्पनीमा कस्तो व्यवस्थापन छ भन्ने कुराले गर्दछ र राम्रो व्यवस्थापनका साथ सञ्चालित कम्पनीहरू सफल हुने सम्भावना बढिरहन्छ। कम्पनी सफल हुनु भनेको लगानीकर्ताले लगानी सुरक्षित राख्नु पनि हो। साथै कम्पनीको छनौट गर्दा त्यो कम्पनी कस्तो व्यक्तिले नेतृत्व गरेको छ भन्नेतर्फ पनि लगानीकर्ताहरूले ध्यान पुर्याउनु पर्दछ र विगतमा उसले नेतृत्व गरेको कम्पनीको अवस्था कस्तो छ, उसको दक्षता कुन विषयमा छ भन्ने कुरा पनि लगानीकर्तालाई थाहा हुनुपर्दछ। कमसेकम कम्पनीको 2-3 वर्ष अगाडिको त्यसको डिभिडेन्ड हिस्ट्री, त्यसले लगानीकर्ताहरूलाई वितरण गरेको लाभांशको इतिहास पनि हेर्नुपर्दछ तथा कम्पनी घाटामा छ कि फाइदामा छ भन्ने किसिमको पनि एक किसिमको जानकारी तथा अपडेट हुन जरुरी छ। ब्याङ्किङ क्षेत्रमा लगानी गर्दा लगानीकर्ताहरूले आरओई र उत्पादन क्षेत्रमा लगानी गर्दा आरओसीई लाई ध्यान राख्नुपर्दछ। अब यहाँ आरओई र आरओएसी त भने मैले त्यसको अर्थ पनि बुझाइदिन्छु तपाईहरुलाई। आरओई भनेको कम्पनीले लगानीकर्ताहरूको लगानीबाट कति प्रतिफल हासिल गर्यो भन्ने हो भने आरओसीई भनेको कम्पनीले ऋण बापत प्राप्त लगानीले कति प्रतिफल हासिल गर्यो भन्ने हुन्छ। जुन कम्पनीले बढी प्रतिफल हासिल गरेको छ त्यस्तो कम्पनीमा गरिएको लगानी बढी फलदायी हुन जान्छ। र अब 3 नम्बरमा आयो अर्को महत्त्वपूर्ण पोइन्ट छ यो इपिएस।
इपिएस भनेको कम्पनीको प्रति सेयर आम्दानी हो। कम्पनीको प्रति सेयर आम्दानीको अवस्था कस्तो छ भन्ने कुराको जानकारी लगानीकर्ताहरूलाई हुनुपर्दछ। र लगानी गर्दा कम्पनीको पछिल्ला वर्षहरूको प्रति सेयर आम्दानीको अनुपात हेरी पहिलेका वर्षहरूभन्दा आम्दानी बढेको र बढ्न सक्ने कम्पनी छनौट गर्नुपर्दछ। सकेसम्म प्रति सेयर आम्दानी बढी भएका कम्पनीहरूमा लगानी गरेमा त्यस्तो लगानीले बढी मुनाफा दिन सक्दछ। र अब 4 नम्बरको कुरा गरौँ। 4 नम्बरमा छ क्षेत्रको निर्धारण। लगानी गर्दा कुन अवस्थामा कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुराको ज्ञान पनि लगानीकर्ताहरूमा हुनुपर्दछ, तपाईँहरू हामीमा हुनुपर्दछ। र नेप्सेले कम्पनीको स्वरूप र तिनको कामका आधारमा विभिन्न 12 उपसमूहमा विभाजन गरेको छ। जस्तो कुनै समयमा देशको पर्यटन क्षेत्रमा राम्रो भइरहेको छ भने त्यस्तो अवस्थामा पर्यटनसँग सम्बन्धित कम्पनीहरूमा गरिएको लगानी बढी सुरक्षित हुन्छ र लाभदायी हुन सक्छ। कुनै ब्याङ्किङ क्षेत्रमा लगानी गर्दा ब्याङ्कहरूको निक्षेप सङ्कलन, ऋण लगानीको अवस्था अध्ययन गर्नुपर्दछ। निक्षेप पनि बढेको र ऋण लगानी पनि बढेको अवस्था भनेको ब्याङ्किङ क्षेत्रको लगानीको लागि उपयुक्त हुन सक्दछ। भने बिमा कम्पनीहरूको जारी बिमा लेख सङ्ख्या र खुद बिमा शुल्क बढेको र दाबी भुक्तानी घटेको अवस्था बिमा कम्पनीमा लगानीका लागि उपयुक्त हुन जान्छ। र अहिले कोभिडको समयमा इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स र होटलहरूलाई चाहिँ एकदमै बढी नै असर गरिरहेको छ। र मूल्य पनि, होटलहरूको मूल्य पनि जति हुनुपर्ने हो त्यति कम छैन, किनकि यसको असर कोभिड हो। र अब हामीले 5 नम्बरमा राखेका छौँ पिई रेसियो। कुनै पनि कम्पनीको पिई रेसियो कम्पनीको हालको प्रति सेयर मूल्यलाई कम्पनीको प्रति सेयर आम्दानीले भाग गरेर निकाल्ने गरिन्छ। र कम्पनीको छनौट गर्दा सकेसम्म कम पिई रेसियो रहेका कम्पनीको छनौट गर्नुपर्ने हुन्छ। नयाँ लगानीकर्ताहरूले 15 भन्दा कम पिई रेसियो भएका कम्पनीहरूमा लगानी गर्न सकेमा त्यो लगानी बढी सुरक्षित हुन सक्दछ। यसका साथै सेयर बजारमा लगानी गर्दा बजारको अवस्थाको बारेमा पनि लगानीकर्ताहरूले अध्ययन गर्न जरुरी हुन्छ। र बजारमा देखिएको तरलता क्षणिक हो वा दिगो हो भन्ने कुराको ज्ञान लगानीकर्ताहरूमा आफै हुनुपर्दछ। र अहिलेको अवस्थामा सेयर बजार लगानी बढी भित्रिनुको मुख्य कारणहरू भनेका ब्याङ्कको मुद्दती निक्षेप, न्यून ब्याजदर हो। दिनानुदिन भन्दा पनि ब्याङ्कले एकदमै कम कम गर्दै गइरहेको छ ब्याजदर। लगानीका अन्य क्षेत्रमा लगानीको वातावरण पनि छैन अहिले कोभिड-19ले गर्दा। होटल व्यवसाय पनि त्यति राम्रो खुलेको छैन, हैन? पसल पनि अझै पूर्ण रूपमा राम्रो चलिरहेको छैन। त्यसैले कम ब्याजदरमा ब्याङ्कहरूले ऋण दिइरहेका छन् र त्यो ऋण बापतको पैसा चाहिँ अहिले सेयर मार्केटमा आइरहेको छ। र यसरी सेयर मार्केटले दिनानुदिन रेकर्ड ब्रेक गर्दै अगाडि बढिरहेको छ। र तपाईहरुलाई मैले अन्तिममा एउटा भन्न चाहेको कुरा, नेपालको सेयर बजार अहिले टेक्निकल एनालाइसिस, कम्पनीको एनालाइसिस भन्दा पनि ठूला लगानीकर्ताहरूको हातमा देखेको छु मैले। किनकि कुनै पनि कम्पनीलाई ठूला लगानीकर्ताहरूले सजिलैसँग उचालिरहेका छन् र निश्चित उचाइसम्म पुगेपछि त्यसलाई चाहिँ बिस्तारै आफ्नो प्रफिट बुक गरेर त्यहाँबाट निस्केका छन्। जस्तो कि अब कुनै पनि कम्पनीको उदाहरण त नदिउँ, किनकि कुनै पनि कम्पनीका लगानीकर्ताहरूलाई त्यसले नराम्रो असर पर्न सक्छ। म यहाँ कुनै कम्पनीको उदाहरण दिन चाहिनँ। र सेयर बजारमा लगानी गर्दा तपाईहरूले हल्ला र आफ्नो भावनालाई सधैँ टाढा राख्नुपर्दछ। कहिलेकाहीँ बजारको हल्लाबाट कसैले क्षणिक आम्दानी गर्न सक्लान्, तर दीर्घकालीन रूपमा हेर्ने हो भने हल्ला र व्यक्तिगत भावनाहरू सेयर कारोबारका मुख्य शत्रु नै हुन्। जस्तो कि तपाईहरूसँग प्रफिट, अब तपाईको सेयरले 10,000 15,000 प्रफिट बुकिङ गरिरहेको छ भने तपाईहरूलाई कस्तो लोभ लाग्छ त सेयर बजारमा भने अझै 5,000 होस्, अझै 10,000 प्लस होस् अनि बल्ल बेच्छु भन्ने किसिमको त्यस्तो लोभ हुन्छ। यदि तपाईहरूले त्यस्तो लोभ गर्नुभएको छ भने त्यो लोभलाई चाहिँ तपाईहरूले त्यागिदिनु पर्ने हुन्छ, किनकि 10,000 भए पनि 5,000 भए पनि प्रफिट भनेको प्रफिट नै हो। र तपाईहरूले धेरै प्रफिट कमाउने चाहनामा, धेरै प्रफिट कमाउने लोभमा भोलि पर्सि तपाईहरूले आफ्नो प्रफिट त तपाईले कमाएको प्रफिट त गुमाउनु नै हुन्छ र तपाईहरूले आफ्नो सावाबाट पनि पैसा काटिन्छ, अर्थात् तपाईलाई लस हुन्छ सेयर मार्केटमा। त्यसरी तपाईहरूले प्रफिट भएको प्रफिटलाई चाहिँ बुक गरिहाल्नु पर्दछ भन्छु म।
र तपाईहरुले विभिन्न अहिले सामाजिक सञ्जाल फेसबुकहरुमा शेयरको एकदमै कुरा हुने गरेको छ र तपाईहरुले कुनै पनि कम्पनीको शेयर त्यहाँ किन भनेको भरमा, कसैले यो कम्पनीको कुरा गर्यो भनेको भरमा तपाईहरुले त्यहाँ शेयर बजारमा लगानी गर्नु हुँदैन, किनकि आफै अध्ययन गर्नुपर्दछ। सकेसम्म आफै अध्ययन गरेर कम्पनीको आर्थिक अवस्थाको बारेमा एकदमै अपडेट भइराखेर कम्पनीको शेयर किन्नुपर्ने हुन्छ। र शेयरलाई तपाईहरुले लगानी गर्ने बेलामा तपाईहरुले सुरुमै धेरै लगानी नगर्नुहोस्, थोरै थोरै मूल्यमा लगानी गर्नुहोस् र बिस्तारै मार्केट बुझ्दै गएपछि लगानीलाई बढाउँदै जान सक्नुहुन्छ। र तपाईहरुलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै नयाँ शेयर मार्केट सम्बन्धी भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। धन्यवाद।